सो हेलो, गुड मर्निङ अनि नमस्ते। अनि के छ, सन्चै हुनुहुन्छ? होप तपाईँहरू सबैजना सन्चै आरामै पनि हुनुहुन्छ होला होइन। अनि अहिले चाहिँ बिहानको भर्खर 9 बज्दैछ होइन। अनि आजको हाम्रो यात्रा पनि सुरु भइसकेछ टक्क होइन। अनि आजको हाम्रो यात्रा चाहिँ सर पाल्पासम्म हो गाइज होइन। अनि पाल्पामा अलिकति काम पनि थियो, अनि त्यहाँ यसो भेटघाट पनि थियो, त्यसैले जान लाग्यो हामी चाहिँ। अनि हामी चाहिँ तिनजना जान लाग्यो होइन, छोरी अनि मेरो प्रिय बुढी अनि म। अनि बुढी र छोरी चाहिँ टक्क पछाडि बसिरहनु भएको छ, अनि म चाहिँ चलाइरहेको अवस्था देख्नु सक्नुहुन्छ होइन। अनि अहिले भर्खर चाहिँ हामी यहाँ डाइभर टोल पुग्न लागेछौँ होइन। अनि घाम पनि मजाले लाख है, तपाईँहरू बाहिरको भ्यू पनि मजाले देख्न सक्नुहुन्छ। त्यही हो, हाम्रो यात्रा पनि सुरु भइसकेछ है। अब भगवान् पशुपतिनाथको कृपाले यात्रा पनि सफल होस् भन्ने हाम्रो चाहना हो होइन। अहिले चाहिँ हामी कालिका नगर आइसकेछौँ है। अनि त्यहाँ तपाईँहरू टक्क देख्न सक्नुहुन्छ होइन, पाल्पातिरको दृश्य होइन, डाँडाकाँडाहरू टक्क हरियाली देखिरहेछ है। भ्यू पनि मजाको आइरह होइन, घाम पनि मजाले लागिरहेको अवस्था छ। अनि हामी चाहिँ अहिले ठ्याक्क कालिका चोकमा, अनि अब हामी सरर जानुपर्ने हुन्छ होइन गाइज। अनि बाटो पनि अहिले राम्रो बनिसकेछ है पाल्पातिरको। अस्ति जाने बेला चाहिँ राम्रै थियो, अब अहिले चाहिँ कस्तो छ होइन त्यो चाहिँ अब जाने बेला नै थाहा हुन्छ। जे होस् यात्राको क्रममै छौँ हामी, तपाईँहरू पनि भिडियो अन्तिमसम्म यो हेरेर साथ दिनुहोला भन्न चाहन्छु गाइज मैले चाहिँ है। हामी चाहिँ राजमार्ग चौडा आइसकेको छौँ होइन। यतादेखि चाहिँ हामी काठमाडौँ जानुपर्ने, जानु बाटो काठमाडौँ है। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ गाइज होइन पाल्पाको लागि चाहिँ। यो चाहिँ बुटोल बजार गाइज है। यो रमाइलो छ बुटोल बजार, धेरै नै विकसित भइसकेको छ बुटोल बजार पनि होइन। पहिलाको खस्यौली हो नि त, पहिलाको बाबुबाजेहरूले नुन बोकेर खाने ठाउँ हो है। अहिले यस्तो भएछ होइन। तर खासमा बाबुबाजेहरूले नुन बोक्ने ठाउँ चाहिँ पारी बुटोल हो होइन। पारीतिर छ कि पुरानो पुरानो जमानाको घरहरू है। म एक दिन त्यतातिर गयो भने चाहिँ तपाईँहरूलाई त्यो पनि देखाउने छु। अनि अहिले चाहिँ हामी मिलन चोक है, मिलन चोक हो यो चाहिँ गाइज है। तपाईँहरू देख्न सक्नुहुन्छ टक्क यतादेखि तिनकुने गइन्छ होइन। जे होस् भिडभाडहरू हेर्नु न, अगाडि हेर्नु न गाइज कति छ के बाइकहरू, सब बाइकै बाइकले बाटो प्याक भएको छ के। सबसँग प्रत्येक घरमा अहिले एउटा दुइटा बाइक त छ के होइन। अहिलेको जमानामा हामी सानसानो हुने बेला साइकल पनि हुन्थेन क्या, साइकलको रहर हुन्थ्यो क्या गाइज होइन। खतरनाक या रहर हुन्थ्यो क्या, साइकल भएको भए सही हुन्थ्यो भन्ने हुन्थ्यो होइन। साइकल पनि भयो, स्टार्टिङमा चाहिँ मैले साइकलबाटै चढे हो होइन। लेडिजवाला साइकल थियो क्या त्यो। अनि बस पार्क गाइज, हामी चाहिँ बस पार्क आइसक्यो होइन। यो चाहिँ बस पार्क है। यहाँदेखि चाहिँ पाल्पा जहाँ पनिको लागि गाडी छुट्छ होइन। अगाडिको भ्यू हेर्नु न गाइज, क्या बवाल छ क्या डाँडाहरू टक्क। उहाँ माथि नुवाकोट पनि देखिरहेछ हल्का, हेर्नु न डाँडामा। उहाँ माथि डाँडामा हेर्नु न नुवाकोट सर, त्यो केबल कार बन्दै गरेको देखिरहेछ क्या माथि। हामी चाहिँ गोलपार्क आइसकेको छौँ होइन। ल कसरी हालिदियो क्या यो गाडीले। हामी चाहिँ गोलपार्क अहिले है, गोलपार्क नि अहिले त डेन्जर भएछ, देख्न सक्नुहुन्छ गाइज गोलपार्क। अब हामी यहाँदेखि अगाडि चाहिँ हिल्ली एरिया है, पहाडी एरियामा पहाडी एरियाको यात्रा सुरु हुँदैछ। अब यहाँबाट चाहिँ हाम्रो टक्क होइन हरियाली पनि देख्न सक्नुहुन्छ तपाईँहरू, खतरा हरियाली छ क्या गाइज है, खतरनाक केटाहरू, खतरनाक छ है। अनि यहाँदेखि चाहिँ हाम्रो यो लुम्बिनी केबल कार जाने बाटो हो होइन। अनि हामी चाहिँ अब सरर जानुपर्ने हुन्छ टक्क है। यतातिर आएपछि छुट्टै भाइब्स आउँछ क्या केटाहरू है। टक्क जङ्गलले यहाँ घाम पनि त्यति लागेको छैन होइन, चिसो फिल भइसकेको यहाँनिरबाट यता लाग्ने बित्तिकै बवाल के केटाहरू, बवाल है। बाटो पनि अस्ति बनाइसकेको थियो, सब उक्किसकेछ कि बिचबिचबाट, खाल्टाखुल्टी भइसकेछ। अब यस्तै त छ विकासको कुरा है। अगाडि त जाम छ त पुरै जाम छ त केटा हो, जाम जाममा परिन्छ क्या हो।
त्यसो भएर केही हुन्न हो र?
जाम केटा हो, जाम
के को जाम रहेछ?
जाम खै के को रहेछ। सिद्ध बाबानिर जहिले जाम हुन्छ क्या यहाँनिर। काठमाडौँ जाँदाखेरि मुगलिनमा जाम पऱ्यो भन्छ, सिद्ध बाबा आउँदा के अरे पाल्पा जाँदा सिद्ध बाबामा जाम हो क्या केटा हो। बाइकहरू त बरु यताउता गरेर छिराउन मिल्छ, गाडीहरूलाई जाऊ क्या। सिद्ध बाबा धाम केटा हो, जय सिद्ध बाबा शम्भु शङ्कर भोलेनाथ रक्षा गर्नुहोस् प्रभु। ओम नमः शिवाय, ओम नमः शिवाय। ल यहाँदेखि यता चाहिँ तिनाउ गाउँपालिका सुरु भइसक्यो है, पाल्पा जिल्ला। हामी अब रूपन्देही जिल्ला छोडेर पाल्पा जिल्लामा प्रवेश गरिसकेको छौँ होइन। अनि तल चाहिँ सरर तिनाउ नदी बगिरहेको छ। हामी चाहिँ अब अगाडि जानुपर्ने हुन्छ केटाहरू होइन, पछाडि बस्यो भने त पछाडि पछाडि भइन्छ क्या यहाँ त। फेरि यहाँनिर चाहिँ अलिक खतरा छ क्या, पहिरो सहिरो पनि झर्न सक्छ कि। सिद्ध बाबा एरिया फेरि अलिक खतरनाक एरिया हो होइन, त्यही भएर अलि सतर्क बन्नुपर्छ यहाँनिर चाहिँ होइन। तल देख्न सक्नुहुन्छ, देखिएछ कि नै है तिनाउ खोला है। यहाँबाट अस्ति नै एउटा गाडी पनि खसेको थियो क्या केटाहरू पहिला जमानामा होइन। ए धुलो उडाउँदै दुग्रेछ यो गाडी, युपीवाला गाडी हो, ए युपी केटा। अगाडि पनि गाडी गाडी, पछाडि पनि गाडी गाडी, बिचमा हिँड्दा त राजा फिल भइरहेछ हो मलाई त। हाइट यहाँनिर चाहिँ यस्तो खतरनाक बनाएको रहेछ कि केटाहरू होइन। गाइस तपाईँहरू देख्न सक्नुहुन्छ होइन, यस्तो डेन्जर बनाइदिएछ कि पहाडको पहिरो नखसोस् भनेर होइन। देख्न हेर्न मजा आएको क्या। सो गाइस हामी चाहिँ सिद्ध बाबा मन्दिर है, सिद्ध बाबा पाल्पा है, तपाईँहरू देख्न सक्नुहुन्छ। जय भोलेनाथ शम्भु शङ्कर। अनि यहाँदेखि चाहिँ हाम्रो सुरुङ बन्दैछ है।
के बाजे डम्फु बाजे यो कोर्न लाग्यो के हेर त
सुरुङ मार्ग है, बाटो पनि पुरै हिलै हिलो छ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ गाइस बाटोको अवस्था।
गयो पुरो अहिले त बाटा चाहिँ देखिन्छ नि।
हिलो के खतरनाक हिलो, अब पुरै हिजो धोएको है, सर्भिसिङ गरेको हिजो, र आज अब पचत हुने हो अब हिँडेपछि।
डमरू बाजे आयो बाटा खतरा छ कि। अब यहाँ बाटा आइसक्यौँ, अब यहाँ रोक्नु मिल्दैन, पुरो गाडी गाडी आहा कसरी चाहियो।
झरनाको चिसो पानी मलाई किन ताल पर्यो।
कतिले डमरू बाजे
तिनाउ खोला है गाइस, तल चाहिँ तिनाउ खोला सुरुङ मार्ग है। यहाँदेखि चाहिँ टक्क सुरुङहरू बन्दैछ है। अगाडि जाम यार, यो पछाडि बस्न हुन्न हो, हुन्न रे हुन्न।
यहाँबाट लागे।
धुलो केटाहरू धुलो, ड्याम साइड केटाहरू, ड्याम साइड है, तल ड्याम साइड। सुरुङ मार्ग चाहिँ त्यहाँदेखि यहाँसम्मको हो क्या के, त्यस्तै लाग्छ मलाई होइन। एन्डिङ पोइन्ट चाहिँ यति हो होइन। तल चाहिँ तिनाउ खोला है, मजाले बगिरहेछ। हिलो केटा हो हिलो, अगाडि जानु पछाडि बसेर काम छैन केटा हो, पछाडि बसेर काम छैन। कुद्यो सोल्टो कुद्यो। मेरो फेरि पछाडिको टायर पुरै डेन्जर गएको छ क्या, फेरि कता लर्किने भनेर घरिघरि चाहिँ डर लाग्छ हो।
अनि एक्लै जस्तो पनि हुँदैन नि त चलाउने बेला, अब पछाडि मान्छे भएपछि अलि अप्ठ्यारो भइहाल्छ होइन। आज किन यस्तो खतरनाक भिड भइरहेछ भनेको, पाल्पाको बाटो यस्तो धेरै भिड भयो जस्तो त लाग्थेन हो मलाई त, आज त डेन्जर भिड लाग्यो त।
फोन आएछ। तिमी कति तिमी फेरि फोन आएको।
बाटो चाहिँ धेरै हिलो भएछ कि पानी हालेर हो कि खै माथिबाट उस भएर हो कि, हिलो चाहिँ डेन्जर के, खुट्टा त मेरो त हिलै हिलो भयो है तल।
हजुर। हजुर। हजुर हजुर।
अहिले चाहिँ हामी दोभान कटेर पनि अगाडि है अब झुम्सातिर लगभग पुग्न पुग्न थालिसकेछौँ होइन, भुतखोला पुग्न लागेछौँ भनौँ न। अब हामी एकछिनमा भुतखोला निक्लिन्छौँ होइन। बाटो पनि बवालकै केटा बवाल छ है, घुम्तीहरू फेरि पहाडको बाटो हो है, घुम्तीहरू कडा हुन्छ, गाडीहरू खतरनाक आइदिन्छ कि यतातिरबाट, त्यही भएर चलाउने बेला चाहिँ अलिक ख्याल गर्नुपर्छ। यो चाहिँ भुतखोला है, म चाहिँ अहिले भुतखोला पसेन, आउने बेला चाहिँ मिल्यो भने पस्ने, अहिले ढिला भएछ कि हल्का, त्यही भएर आउने बेला मिल्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु होइन भुतखोला पनि। ड्याम साइडतिर भुतखोला देखाउने मन छ है। यहाँनिरको बाटो चाहिँ कहिल्यै बनेन केटाहरू है, यो बाटो चाहिँ जहिले यस्तै हो, खाल्टाखुल्टी है। ए कता उछिट्टिने जस्तो गर्छ यार बाइक त, पछाडिको लर्के छ कि मेरो धेरै होइन, पछाडिको टायर जान लागिसकेछ, त्यही भएर लर्किराख अलि बेसी नै है।
हजुर।
भ्यू पनि गाइज हेर्नु न, हरियाली हरियाली हुँदै ट्राभल गर्न पाइन्छ कि यो बाटोमा।
किन?
आकाशले पनि पुरा हेर्नु न क्या भ्यू देखाइदिएछ है, क्यामेरामा त त्यस्तो नदेखेला तर यत्तिकै आँखाले रियल आँखाले हेर्दा चाहिँ बवाल देखिन्छ क्या गाइज होइन।
हो।
यही त हो पहाडको बाटोमा यात्रा गर्दा भ्यूहरू हेर्दै यात्रा गर्न पाइन्छ। ल यहाँ त यस्तो पो भएछ, सोल्टीलाई त बोकेर पो ल्याउनु पर्ने भएछ आज त, के भएछ? यो पर्वत जाने गाडी रोयल पर्वत केटाहरू, रोयल पर्वत है। यो चाहिँ मेरो गाउँ जाने गाडी है, टक्क बाटोमै भेट भयो होइन, रमाइलो लाग्यो, खुसी लाग्यो आफ्नो गाउँ जाने गाडी देख्दा नि खुसी लाग्दो रहेछ हो। आय हाय। र हामी चाहिँ अहिले झुम्सा है, झुम्सा पनि आइसकेको छौँ है। अनि अब तपाईँहरू देख्न सक्नुहुन्छ यो झुम्सा पुल है, यतातिर चाहिँ तिनाउ खोला है, सरर बगिरहेको छ यी दुईतिरबाट। आहा, अगाडि धुलो हेर्नु न, बसले खतरनाक धुलो उडाउँदै आइरह है। नेपाली पाउडर हो केटा हो यो चाहिँ है, नेपाली पाउडर केटा हो, नेपाली पाउडर,
खबर त।
नेपाली पाउडर खाँदै अगाडि बढ्ने हो केटाहरू होइन। ओए खतरनाक खतरनाक। अनि पहाडको बाटोमा फेरि ओभरटेक गर्दा नि डेन्जर झ्याउलाउँछ हो, गाडी आउँछ कि भनेर डर लाग्छ हो मलाई त। एक्लै भएको भए त सर हालिहालिन्थ्यो, अब सबै छौँ होइन, बिस्तारै बिस्तारै जाने हो गाइज है। अगाडि अगाडि आफ्नै गाउँ जाने गाडी छ, ढुक्क हिँडिदिने हो। हामी चाहिँ अब केराबारी पुग्न लागिसकेछौँ होइन गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ है, भ्युजहरू पनि खतरा आइरहेछ, अनि बाटो पनि निर्माण कार्य पनि चलिरहेको अवस्था छ होइन। आहा, अब पहाडको बाटो हो है, अब सोचे जसरी अब मजाले चलाउन पाइँदैन होइन, अब घुम्तीहरू यताउता भइरहन्छ होइन, सबै कुराहरू हेरेर चलाउनु पर्ने हुन्छ। केराबारी त होइन हो गाइज, हामी केराबारीभन्दा त अलि अगाडि यतै छौँ हो। केराबारी पुग्न त अझै टाइम लाग्छ एकछिन, जस पुग्न लाग्यो भन्दा पनि हुन्छ। सबैभन्दा धेरै पहिरो जाने अनि त्यसपछि धेरै जाम हुने ठाउँ केटा हो हिउँदे खोला गाइज है।
हिउँदे खोला यहाँनिर यस्तो जाम हुन्छ है। यहाँ अगाडितिर एउटा ठुलो अलि लोडेड ट्रक हुनुपर्छ, पुरै जाम हो फेरि। पहिरो पनि हेर्न यस्तो खतरनाक खसेछ है। यता तलतिर चाहिँ पुरै प्लास्टिक अड्काएर त्यो पानीले नबगोस् भनेर क्या, बगेर अझै नझरोस् भनेर पुरै प्लास्टिक हालेको छ है। पहिला बुझ्ने हो नेपालमा होइन, कति पर्छ के पर्छ चेन्ज पकेटलाई भनेर फेर्न छ कि त्यो क्याट क्याट आवाज आइरह है। हिजो मैले देखाएको थिएँ, अनि अब जान लाएर हो एक दुई दिन चल्छ अनि त्यसपछि फेरौँला भन्दै थियो त्यहाँ ग्यारेजको दाइले पनि। अनि टक्क बुझ्छु है यहाँनिर कति पर्छ, अनि पारी पनि बुझ्ने हो, अनि मिल्यो भने चाहिँ पारी जाने हो कि सुनौली होइन। अस्ति हेलमेट ल्याउने बेला मलाई सही लाग्यो कि, तर यहाँ 4200 भनेको थियो होइन त्यो हेलमेटलाई, अनि पारी गएको मैले 2300मा लिएर आएँ कि त्यही हेलमेट होइन। अब त्यत्रो सस्तो हुन्छ होइन, अब 300-400को तेल त हो, 300को तेल हाल्यो भने मजाले पुग्ने हो होइन, 1 लिटर तेल हाल्यो भने मजाले पुग्ने हो क्या। अनि त्यही भएर अब त पारी नै जाने, यति सानसानो सामान फेर्नु पऱ्यो बनाउनु पऱ्यो भने नि पारी नै जाने हो होइन। जे होस् एउटा चिनेको मान्छेलाई चाहिँ लगेर जानुपर्छ पारी जाँदा, एक्लै गयो भने चाहिँ अलि ठग्न सक्ने सम्भावना धेरै हुन्छ होइन। अनि अब एउटा चिनेको साथी अलि बुझेको साथीलाई चाहिँ लिएर जानुपर्छ होइन। म चाहिँ त्यति गएन नि त त्यतातिर सामान लिन, अस्ति त्यही हेलमेट लिन त गयो म, त्यति जाँदैन नि त। अब अरू चिनी सिनी लिन गइरह्यो नि यताउता भनी थाहा हुन्थ्यो के अरे, म त्यस्तो पनि जाँदैन। अब एउटा साथी विजयलाई थाहा अलिअलि, अनि अलि चिनेको साथीलाई लिएर जानुपर्छ त्यता जाने बेला पनि होइन। गाइस भ्युज हेर्नुहोस् न, भ्युज है खतरा के राम्रो भ्युज आछ होइन, छुट्टै भाइब्स आउँछ कि केटाहरू। यता चिसो छ है, शीतलो छ होइन, अनि मजाले के बुटोलतिर गर्मी ठाउँमा बसिरहेको मान्छेहरू टक्क घुम्न आयो हुन्छ क्या यतातिर है, रमाइलो हुन्छ जे होस् है। त्यही बाटो पनि सिद्ध बाबा चिम त हो, अलि अप्ठ्यारो भनेको होइन, नत्र त्यस्तो बाटो पनि त्यस्तो पहिला जस्तो घत्राङ घुत्रुङवाला छैन के। अब कुनै कुनै ठाउँमा त भइहाल्ने हो होइन, अब पहाडको बाटो हो, अब अलिअलि त भइहाल्ने नै पर्यो होइन, तर त्यस्तो छैन के केटाहरू होइन। यहाँनिर यो जोरधारा पुग्ने बेला चाहिँ घुम्ती क्या, घुम्ती मेन घुम्ती हो कि यहाँनिर हेर्नु न, सानसानो घुम्ती छ है। अब उताबाट ट्रकहरू अनि बसहरू आइरहेको हुन्छ, पेलेर आउँछ कि तिनीहरू फेरि। अझै बागलुङ बेनीदेखि आएको बसहरू चाहिँ खतरा दुग्राएर आउँछ क्या, त्यही भएर चाहिँ सतर्क रहनुपर्छ होइन। टक्क हामी चाहिँ केराबारी है, केराबारी अघि नै आइसक्यो भनेको थिएँ मैले, हामी चाहिँ भर्खर आयो केराबारी चाहिँ होइन। अनि मरङकोट हो कि कहाँ जाने फेरि यहाँदेखि हो क्या केटा हो, माथि डाँडा के मरङकोट छ नि त्यहाँ जानेदेखि चाहिँ यहाँदेखि टक्क यो बाटो हुँदै पालपाड गएको बाटो नि याद छ क्या, खाना खाएर यहाँ टक्क होइन। केराबारी है गाइस, यो चाहिँ पानी आउला जस्तो गरे यतातिर चाहिँ होइन, पानी त जे होस् नआउला तर आउला जस्तो चाहिँ गरिरह है। अब चाहिँ जोरधारा है, जोरधारा घुम्ती क्या गाइस, यहाँनिरको घुम्ती हेर्नु न, खतरनाक घुम्तीहरू छ है। पाल्पा जिल्ला हो है, टक्क रमाइलो छ ठाउँ पनि, एकदम रमाइलो है। तपाईँहरू पनि घुम्न आउन, पाल्पामा नि धेरै घुम्ने ठाउँहरू छ नि, रानीमहल छ, तानसेन माथि श्रीनगर डाँडा, यता बतासे डाँडा, धेरै ठाउँ छ गाइस घुम्ने पाल्पामा पनि। गाइस हामी चाहिँ चरचरेभन्दा अगाडि हो है। यहाँनिर चाहिँ खतरा चिसो छ है, तपाईँहरूलाई भिडियो हेर्दा नि जाडो भइरहेछ होला है। यहाँनिर चाहिँ खतरा चिसो के यहाँनिर चाहिँ केटा हो है, खतरनाक चिसो छ यहाँनिर चाहिँ। त्यस्तो जाडो त भएन तर चिसो फिल क्या हुन्छ नि, छुट्टै भाइब्स, मजाको आनन्दको भाइब्स आइरहेछ होइन। जे होस् बुटोलतिर बसेर पाल्पातिरको भ्युजहरू हेर्न पनि रमाइलो। यो ठाउँतिर बनेको यो होटेलहरू चाहिँ खतरा लोकेसनमा बनेछ क्या, चिसो ठाउँ छ होइन।
मान्छेहरू मजाले अब गाडीहरू आउँछ, अब खाजासाजा खानको लागि रोक्ने ठाउँ हो क्या यो चाहिँ होइन। चिसो ठाउँ छ नि त, जे होस् गाडीहरू पनि एकछिन बसेर चिसो ठाउँमा एकछिन बसेर जाउँ भन्ने फिल्स जसलाई नै आउँछ नि होइन। त्यही हो यहाँनिर, त्यही भएर ठाउँमा लोकेसन चाहिँ खतरा ढुँडेको क्या यिनीहरूले होइन, खोजेको भन्न खोजेको कि मतलब खतरा खोजेको होइन। अगाडिको टक्क भ्यू जो नि दामी देखिरहेको क्या, माथि आकाश पनि खतरा है। क्यामेराले त धेरै भेटे छैन होला होइन, तर आँखाले रियल आँखाले हेर्दा चाहिँ खतरनाक देखियो क्या भ्युज होइन। छुट्टै भाइब्स आइरहेको क्या यहाँनिर है। हेर्नु न यतातिर टक्क, अनि यतातिर हेर्नु टक्क, खतरा खतरा केटा हो खतरा। हरियाली छ जताततै मजाको है। आहा बाटो ओए धन्नै सानै खुट्टा ठोकियो। बाइक चाहिँ खतरनाक लर्केको के केटा हो त्यहाँनिर है, चिप्लो रहेछ। सानैको खुट्टा ठोकियो के बेसरी बेसरी दुख्यो सानो। हामी चाहिँ फलफुल किन्ने ठाउँमा है, नास्ता खाने ठाउँमा हो। दिदी केरा कसरी हो नि?
बस है छोरो।
अँ हालिदिनु न, अलिक पाकेको वाला हालिदिनु है।
कसरी लाने? कसरी
सही नजर है।
दुई दर्जन राखिदिने, एउटा यो राखिदिनु। सृष्टि उयो वाला राखिदिनु। के अरे ठुलो बाबालाई देऊ न, ठुलो बाबा एकचोटि बोल्न सक्नु।
हामीले चाहिँ यहाँबाट केरा लिग्यौँ होइन। अनि अहिले चाहिँ हामी डुम्रे खोला पुलमा आइसकेको छौँ। अनि अब यहाँबाट तिनाउ गाउँपालिका सकियो है।
दोकानमा
अब यहाँबाट यता तानसेन नगरपालिका सुरु भइसकेको छ होइन।
पाइन्छ कि उहाँ अगाडिको दोकानमा किन्छ।
यहाँनिरको बटुक चाहिँ डेन्जर फेमस छ है। बटुक पकौडा हो यहाँको फेमस, एकदम फेमस चाहिँ, मेन फेमस चाहिँ बटुक पकौडा यहाँ चाहिँ होइन। अनि त्यहाँ अगाडि चाहिँ लर्क्यो क्या गाडी, खतरा लर्क्यो बाइक होइन। अनि किन लर्क्यो भने यो बाटोतिर फेरि चिसो ठाउँ छ होइन, अब शीत धेरै जसो शीत परिरहेको हुन्छ क्या, घाम लाग्दैन नि त झ्याप्प। अनि शीत परिरहेको हुन्छ, अनि त्यो कुनामा चिसो थियो कि मलाई लर्किन्छ जस्तो त पहिल्यै फिल भइरहेको थियो, लर्क्यो क्या नभन्दै। अनि सानैको फेरि खुट्टा ठोक्कियो क्या हल्का, उसले फेरि खुट्टा झारेछ क्या, पहिले खुट्टा झार्नु नपर्ने थियो, पहिले खुट्टा झारेछ होइन, लर्क्यो, खुट्टामा हल्का चोट लाग्यो। त्यहाँ अगाडि गएर मेडिकलमा चेक गरेर जानुपर्ने हुन्छ होइन। धन्नै क्या गाई झन् मन त सिरिङ्ग भएको क्या एकलट त होइन, हुन्छ नि त मन त यस्तो क्या ढल्यो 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 भनेको क्या, तर कन्ट्रोल भयो जे होस् गाडी होइन, खुसी लाग्यो। ढल्यो जो भनेको थियो कि मैले त एकलट त ढल्यो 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 भनिसकेको थिएँ कि, त्यो बेलामा धन्न गाडी पनि नआएको है, गुड लक थियो हाम्रो चाहिँ होइन। जे होस् भाग्यमानी रहेछौँ है। भनेको थिएँ नि मैले अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ कि मेरो पछाडिको टायर चाहिँ खतम भइसकेछ कि, खतरनाक भइसकेछ है, लर्किरहन्छ कि। अस्ति पनि विजयले त्यही पछाडिको टायरले गर्दै लोटा हो होइन। हामी चाहिँ पाल्पा वृन्दावन धाम भन्ने ठाउँबाट अगाडि लागिसकेछौँ होइन। भालेबास है, भालेबास भन्छ यो ठाउँलाई चाहिँ। भालेबासबाट अगाडि लागिसकेको छौँ होइन। अब हामी लगभग 10 मिनटमा लगभग बाँसटारी पुगिन्छ होइन। अनि बाँसटारीबाट चाहिँ हामी भित्रतिर जानुपर्ने हुन्छ, पाल्पा माडी जान लाग्यो नि त हामी, पाल्पा माडी फाँट है।
अनि तपाईँहरू यहाँदेखि देख्न सक्नुहुन्छ होइन, तानसेनको भ्यू के यस्तो देखिएछ होइन। क्यामेराले त भेटेछ कि नै, तर आँखाले चाहिँ खतरा भ्यू देखिएछ तानसेनको है। अनि जे होस् यात्रा पनि रमाइलो भयो है। त्यो अघिको उसले चाहिँ हल्का मनमा अझै पनि आतुरी आतुरी लागिरहेको जस्तो फिल भइरह होइन। जे होस् र हामी चाहिँ अहिले बाँसटारी आइसकेका छौँ होइन। अनि हामी यहाँ बाँसटारीदेखि चाहिँ भित्र जानुपर्ने हुन्छ अगाडिबाट होइन। केही सामान लाने हो कि नै? यो चाहिँ बाँसटारी है। अब हामी चाहिँ यहाँबाट भित्रतिर लाग्नुपर्ने हुन्छ।
अँ, के भन्नु पऱ्यो थाहा छ?
के अनि हामी चाहिँ यहाँबाट यो बाटो चाहिँ दमकडा सराई जाने बाटो हो होइन। अनि हामी चाहिँ यही बाटो जानुपर्छ, तर हामी उहाँ सराई पुग्नु त पर्दैन, यतै हो। यहाँ हामी अगाडि अलि अगाडिबाट फेरि भित्रतिर छिर्नुपर्छ। दमकडाबाट गए पनि पुगिन्छ, तर यतैबाट गए पनि हुन्छ होइन। यो चाहिँ घुम्ती खतरा घुम्ती हो केटा यहाँको है। तर देख्न सक्नुहुन्छ होइन, घुम्ती यहाँ खतरा घुम्ती छ क्या, ओह्रालो घुम्ती छ क्या त्यहाँनिरको चाहिँ। ए ओह्रालो छ क्या यहाँनिर चाहिँ होइन। न्युटनमै झार्दै नि हुन्छ, तर म चाहिँ न्युटनमा झार्दैन होइन, गियरमै झार्छु, किनकि ब्रेक लाग्छ नि त अलिअलि। न्युटनमा चाहिँ ब्रेकै लाग्दैन क्या, त्यही भएर तनाव हुन्छ होइन। अनि ओह्रालो बाटोमा ब्रेक लागेन भने त्यसै त पछाडिको टायर झन् बिग्रेछ होइन, तनाव हुन्छ फेरि। हामी चाहिँ दमकडा है, तिन ट्याप दमकडा पुग्न लाग्यौँ। तिन ट्याप आयौँ हामी चाहिँ अहिले चाहिँ। यो चाहिँ तिन ट्याप है। हामी चाहिँ यहाँबाट यता भित्रतिरबाट जानुपर्ने हुन्छ होइन। अब यहाँबाट यतातिर चाहिँ अफरोड बाटो सुरु भइसक्यो है। अफरोड बाटो हो, मजाले घटघट घटघट घट गर्दै जाने हो यहाँबाट यता चाहिँ है। जे होस् एफजेड V2 चाहिँ तपाईँहरूले लिने सोचमा हुनुहुन्छ भने चाहिँ अफरोडको लागि नै ठिकठाकै छ होइन, राम्रै छ कि अफरोडको लागि पनि। मलाई त्यस्तो ब्याड चाहिँ लागेन है, पिकअप पनि राम्रो मजाको छ होइन। पछाडिको टायर हेर्न सानो कति लर्किरह, ख्याल गरेहोस्। पछाडिको टायर कस्तो उछिटिरह, ख्याल गरेहोस्। यो बाइकको अलिअलि त लर्किने नै हो पछाडिको टायर, यत्तिकै पनि लर्किने हो, तर यसरी झन् लर्केको क्या अहिले। गाडीहरू आउँदा चाहिँ लास्टै साँगुरो छ क्या यो बाटो है। बसहरू यहाँबाट फेरि यो रिङ रोड हो नि त, अनि रिङ रोडमा चल्ने गाडीहरू चल्छ यहाँ, त्यो गर्दाखेरि त लास्टै उस हुन्छ के, साँगुरो छ क्या बाटो। रिङ रोड चाहिँ अलिक बढाउनु पर्ने हो, तर बढाएको छैन बाटो। केटा बाटो हेर्नु न गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ है बाटोको अवस्था चाहिँ यस्तो खतरनाक छ है। यस्तो बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ उताबाट गएको भए चाहिँ अलि सजिलो थियो, उताबाट चाहिँ अलि लङ पर्छ के, त्यही भएर यताबाट सर्टकट बाटो जान लाग्यो। अब सर्टकटमा अलिकति दुःख त भइहाल्छ जे कुरामा पनि होइन, सर्टकट गर्ने बेला। ए बाटो के बाटो यस्तै छ है बाटोको अवस्था चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। खत्राङ खुत्रुङ खत्राङ खुत्रुङ होइन।
जे होस् अब हामी पनि पुग्न थालिसकेछौँ होइन। अब धेरै भनेको 5-7 मिनट है।
यहाँ
तानसेन माथि तानसेन देखिरहेको छ है, तानसेन बजार।
तल जानुपर्छ।
सानो कहाँ गरे हजुर?
पापा।
किन आउनुभएको त?
आएको।
होला कसको घर आउनुभएको त?
अँ। पापामाको गाला।
पाल्पा आमाको घर आउनुभएको हो।
अँ।
अच्छा,